यहाँहरूले सोच्दै हुनुहुन्छ होला, फिल्म दुखी आत्माको रिभ्यू खै भनेर। वेल, दुखीको मैले सुखी टिजर रिभ्यू गर्न खोज्दा दुखी टिमले भिडियो नै डिलिट गरिदिएको छ। एनिवे, दुखीलाई साइडमा राखेर केही रङ्गीन कुराकानी गरौँ। मैले किन दुखी नरोजेर रङ्गी रोजे? अबको 4 मिनटसम्म मलाई साथ दिनुभयो भने थाहा भइहाल्छ। बढी जस्तो फिल्ममा कथाको सार बुझ्न कम्तीमा 30 मिनटसम्म दिमागलाई जोड दिनुपर्छ, तर रङ्गीको हकमा भने फर्स्ट सिन हेरेको भरमा कथाको क थाहा भइहाल्छ। 2.25 घन्टासम्म हलमा बस्दा कति बेला आँसु झर्छ थाहा पनि हुन्न। जब एउटी छोरीले नयाँ कपडा फेर्छिन्, आज दसैँ हो र बाबा भन्दा कसको चाहिँ मन छुन्न? सारङ्गीले के नै रुवाएको थियो र जति रङ्गीले रुवायो। कति सिनमा हेर्दा हेर्दै भक्कानो नै छुटायो। सुकुम्बासी बस्ती नजिक सानो अनि पुरानो घर। पवन आफ्नो श्रीमतीको बिछोडले गर्दा रक्सी अनि चुरोटको सहारामा हुन्छ। आमाविहीन काव्या हुर्किँदै गर्दा बाउको मायाबाट पर पर हुन्छिन्। खानुको ठेगान छैन, लाउनु पनि उस्तै। कहिलेकाहीँ घरमा केही नहुँदा चिनी र भात खाँदा निस्तै। जब पवनलाई छोरीको महत्व अनि मायाको आभास मिल्छ, खानाहरूको डेलिभरी गर्दै जिन्दगानी सम्हाल्न थाल्छ। जब गरिबीले निमोठ्छ, कसको के लाग्छ? काव्याको लागि स्कुल जानु, कपी कलम किन्नु, मासु भात खानु भनेको दसैँ आए जस्तो हो। बिस्तारै पवनको जीवन बिजोगबाट बिसेक हुन थाल्छ। दिपालीको साथ अनि सहयोगले गर्दा काव्यलाई आमा अनि साथीको अनुभूति मिल्छ। आफ्नो बाउको कमाइले दुई छाक टार्न गाह्रो हुँदा दिपालीको सहाराले काव्यलाई एउटा प्रतियोगितामा भाग लिन प्रोत्साहन दिन्छ। त्यो के प्रतियोगिता हो? पवन र दिपालीको सम्बन्ध कहाँसम्म पुग्छ? मैले यति भन्दै गर्दा पक्कै पनि सिनेमा हलले फिल्म हेर्न आऊ भन्छ। अब लागौँ फिल्मको रेटिङतर्फ। रङ्गीले मजाले रङ्गिँदै 4.5 स्टार पाउँछ। यदि यहाँहरू पेरेन्ट्स हुनुहुन्छ भने प्लिज बच्चालाई पनि लिएर हलसम्म जानुहोला। आफू पनि रुनु अनि बच्चालाई पनि रुन दिनुहोला। फिल्मले बच्चाको मेन्टल हेल्थलाई राम्रोसँग खुलाएको छ। कसरी हुर्काउने, कस्तो व्यवहार देखाउने जनाएको छ। कलाकारको अभिनयमा खोट लगाउने ठाउँ कतै पनि छैन। सलोन र आयुषी साँच्चीकै बाबा छोरी जस्तो। नम्रताको डेब्यू मुभी भए पनि उत्कृष्ट अभिनय, वाह कस्तो! My special request to director and producer. Film बाह्र गाउँबाट चञ्चले भूमिकामा देखिएकी न्यान्सी खड्काको अहिले अत्तो पत्तो छैन। I hope नम्रताको पनि त्यो हालत नहोस्। दिलीप रायमाझी सहकारी पीडित सानो रोलमा छन् सीमित। एउटा सस्पेन्स खुलाइदिन्छु। 10 सेकेन्डको रोलको लागि आकाश श्रेष्ठको हुन्छ एन्ट्री। मल्लिका महतको 10 मिनटको सिनले बनाइदिन्छ senti. Director Suresh Neupane, hats off, what a brilliant direction. From story to background music, editing, camera work, catchy song, सबमा छ पर्फेक्सन। मुभीले सानोभन्दा सानो कुरामा ख्याल गरेको छ। लोवर मिडल क्लास नेपालीहरूले भोग्ने दुःख पीडा बोलेको छ। अब लागौँ मैले कहाँनिर 0.5 काटे भनेर। मुभीको फर्स्ट हाफ दामी छ। इन्टरभल पछिको 10-15 मिनटसम्म कथाले कतै बाटो बिराए जस्तो लाग्छ, तर पछि ट्र्याकमा आउँछ। बच्चा अनि उनीहरूको साइकोलोजीसँग कनेक्टेड भएको हुँदा सलोनले घरिघरि चुरोट खाएको देखाउँदा त्यसले नराम्रो इम्प्याक्ट पार्न पुग्छ। फिल्मको एन्डिङले झन् अति नै गाह्रो बनाउँछ। आश गरौँ वर्ड अफ माउथले दर्शकलाई हलसम्म तान्छ।